उज्यालो। घरमा बिजुली 28 देखि जोडियो। त्यही साँझदेखि मैले केही लेख्न सकेको छैन। पुरानो धिब्रीले अँध्यारो उज्यालो र छायाहरूका टाटा घरभरि बिछ्याइदिन्थ्यो। नक्साहरूको पछिल्तिर, पुस्तकका थाकको मुनतिरबाट, टेबल तलतिर र नमिलेका तख्ताका रेखाहरूबाट कल्पनाहरू निस्केर आउँथे मलाई। बाहिर कालो अँध्यारो छ, चिसो छ भन्न पसेका दुई चार मुठी अँध्यारोलाई यो घरको छेकोभित्र प्रश्रय थियो। तामाको तारै तार कुदेर आएको बिजुलीले 6 किलो सेतो उज्यालो कोठाभरि ल्याइदिएर हामीलाई, भाँडालाई, ओछ्यान जम्मैलाई माथिदेखि हेरेर यहाँ कुनै रहस्य राखिदिएको छैन। अब यहाँ कुनै कविता छैन। बाहिरको अँध्यारोसँग सम्बन्ध राख्न यसले प्रतिषेध गर्दछ। सबै कुरा उज्यालोको सेतोमा भाँसिएको छ। टेबल टेबल होइन, काठमा उज्यालो मात्र देख्छु, भित्ता भित्ता होइन, रङमाथि उज्यालो मात्र देख्छु। फुलदानका फुल र लामा घाँसहरू, मेरो कोट, पल्लो कोठा जम्मै अवास्तविक। जुनमाथि पनि माथिबाट यही उज्यालो बसेको छ। सब वस्तुभित्र कता हराएका छन्। जीवनलाई नाङ्गोसित छुन पाइएन। यो सेतोले सबैलाई धपायो। म मान्छे हार्दा हार्दै यस्तो बन्धनमा आइपुगेको छु। मेरो जोर चल्ने भएन। पानी दिन्छ है भन्दैमा पानी कल र पनेरो एकै होइन। पनेरो जीवन हो, कल सभ्यता मात्रै। अझ खोला, नदी र समुद्र अर्कै हो। मेरो बस चल्दो हो त सदा बर्खामा भिज्दै दिनदिनै मेरो पैतालाले बग्दो पानी र बालुवाको खस्रो छोई हिँड्ने थियो। घरभरि काठ र तख्ताहरू बिना रङ पचेराका ठोकिने थिए। मलाई छोप्ने मेरा आदत र असभ्यताहरू च्यातिदिन्थे। आदत र अभ्यस्तताहरू च्यातिदिन्थे। कठोरतामा जीवन र अस्तित्वलाई बजारौँ। कृत्रिमताहरू अड्न नसकी सब भागिहालुन्। केही नमिसिएको निखर जीवन त्यो हो। त्यही जीवनले आइज बाहिर निक्ली लड्छस् भने भनेर सङ्घार बाहिर आँगनदेखि हाँक दिइरहेछ। घरको सुरक्षाको पछि मलाई समाजले लुक्न लागेको छ। सानो मेरो बत्तीको नाङ्गोभरिको उज्यालोमा म त्यो जीवनलाई केही भेट्न सक्थेँ। बिजुलीको सेतो उज्यालो अब घरभित्रै पहरा बस्न आएको छ। दियोको बत्तीलाई मैले मेरो हातको हत्केलाको पर्खाल उभ्याएर अनेकपल्ट बचाएको छु। बतास र विपददेखि छेकेको छु। आफ्नो संरक्षणको प्रयोग गरेर मानिसको बल अनुभव गरेको छु। टुकीले अँधेरो पारेर हामीलाई हुने दिन देखाउँथ्यो। मेरो आड संरक्षण केही नचाहिने यो बिजुलीलाई हाम्रो जहानको सुख र समृद्धिको आशासँग केही वास्ता छैन। एकोहोरो बलेर उपहाससँग हेरिरहन्छ। जम्मैको घरलाई समदृष्टि राख्न खोज्ने यसलाई म प्रेम गर्न सक्दिनँ। दियो र टुकी घरभित्रको हो, परिवारै हो। अँधेरो पारेर हिस्साएर त्यो हामीलाई हाँस्न सक्दैन। हामी सँगसँगै निराशा पचाइ आउँछ। रातको नयाँभित्र हेर्दछ, लप्का नाचिरहन्छ, स्थिर बसिरहेको छैन। उकालो बगिरहेको यसको लघु ज्वालामा सहस्र नृत्यका भेद प्रतिसन्ध्या नवीन छन्। यो भरभराउँछ, ढल्कन्छ, आफै बढ्छ, झुच्छ। पृथ्वीको प्रकृतिमा स्वच्छ सन्ध्या र पुनित प्रातः महान पूजनका विधि विधान हुन्। बाटो, रुख र जगतमाथि विराट कालका यी गिँडहरू ओर्लिरहन्छन्, उठिरहन्छन्। यसैको कृतज्ञ अनुकृतिमा मानिस बत्ती जलाउँछन् औ बत्ती निभाउँछन्। सलेदो उकास्दै उकालो चढाएर साँझमा जब घर घरकाहरूले बत्ती बाल्छन्, त्यहाँनिर सानो एउटा सूर्योदय हुन्छ। त्यहाँ सूर्य उकालो चढ्छ, कालो शैल हार्दछ, किरण फिँजिएर कोठामा पर परसम्म पुग्छ। त्यसपछि दिन हुन्छ, उज्यालो लामो दिन। बत्ती निभाउँदै लाँदा एकपल्ट फेरि सानो साँझ दोहोरिन्छ, सूर्यास्त हुन्छ। एक्कासीको उज्यालो र एक्कासीको कालोमा त्यो क्रमिकता छैन, त्यो रमिता, प्रार्थना र सङ्केत छैन, काव्यात्मकता छैन। जीवनमा आएको जस्तो लाग्दैन, हाम्रो यात्राको अन्त देखाउँदैन। अस्तित्वको असत्य शिक्षा यो बिजुली र यो सभ्यता। मभरि उज्यालो भए पनि दीप प्रकाशमा म रात्रिको उपस्थिति भुलेको हुन्न। कोठामा यो दिन नै हो भनेर बिजुली जिद्दी गर्छ। मेरो विचार जम्दैन, मेरो विचार र कल्पना जुन म हुँ म कहाँ आउनै सक्दैन। घर हिजो तक हाम्रो थियो, त्यहाँ हामीले हाम्रो सम्झना व्यतीत काल राख्थ्यौँ। कसैसँग नमिल्ने सानो सानो सुख आशाबाट भाँचिएर त्यसै पडिरहेका निराशाका टुक्रा टुक्रीहरू राखेका थियौँ। सभ्यतालाई खोर भयो अब हाम्रो घर। सभ्यतामाथि आज सानो विजय पाएँ। बिजुली निभाएर यो लेख्दा मैले दियो बालेर लेखेँ।